हेलो एभ्रिवान, नमस्ते। अनि हजुरहरूलाई स्वागत छ प्रतिमा लिम्बू छेत्री भ्लगमा। अनि यहाँ हेर्नुहोस्, आज चाहिँ के भन्छ घाम कस्तो लागिरहेछ। अनि यो झापाभरि चाहिँ आज लाइन छैन। अनि यहाँ गर्मीले, अनि म चाहिँ आज यहाँ माइती घरमा आएको छु, तर हावा चाहिँ एकदम शीतल चलिरहेको छ। सरर हावा चाहिँ मिठो चलिरहेको छ। अनि आज चाहिँ मैले यहाँनिर कति अहिले चाहिँ 2-3 नै बजिसक्यो। अनि यहाँ आज चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ माइतीको घरमा के हुनेछ त अनि हजुरहरूले देख्नुहुनेछ, तर सधैँ एउटै हुन्छ। लास्टमा के भने मोमो बनाइ खाने। अनि र पनि यसरी भ्लगहरू त बनाउनु पऱ्यो नि त। अनि मैले भ्लग नहालेको पनि धेरै भइसकेको थियो, अनि त्यही भएर आज चाहिँ हालिदिनु पऱ्यो भनेर बनाउँदैछु। अनि हजुरहरू चाहिँ सबैजनाले हेरिदिनु होला। अनि हेर्नु सक्नुहुन्छ यहाँ मौसम चाहिँ कस्तो छ, घाम यस्तो लागिरहेको छ। ओह, अनि यहाँ हेर्नुहोस् झापाको हरियाली यस्तो दामी छ। अनि तर हावा चाहिँ एकदम मिठो चलिरहेको छ है गाइज, यस्तो दामी भइरहेछ वेदर चाहिँ, तर गर्मी छ, के गर्नु, ठिकै छ, केही छैन। अनि मलाई यहाँ हेर्नुहोस्, हाम्रो मम्मीले रोप्नु भएको यति धेरै, यहाँ हेर्नुहोस् नि अकबरे खोर्सानी चाहिँ यति धेरै, यो सब यहाँ उता अदुवा रहेछ, अनि यता चाहिँ सब नाइस। अब आजको दिन के कस्तो हुन्छ हजुरहरू चाहिँ हेरिदिनु होला अनि इन्जोय गर्नु होला। हामीले चाहिँ यहाँ भर्खर यति प्याज मात्र केलाउँदैछौँ, अहिले भेनाले लिएर आउनुहुन्छ अरे। हेलो भन्नु न मम्मी। हेलो छोरा, हेलो नुजल।
हेलो हेलो, अरे रामा अरे रामा अरे रामा, मेरो त भुकी गयो नि हौ, भुकी गयो है मेरो नाति त फेरि।
यहाँ हेर्नुहोस्, अब यसलाई यसरी कसरी पेल्ने भन्ने नि भेना, ट्याक्कै पेल्ने हाल्ने। यो चाहिँ हाम्रो ड्याडीले कति वर्ष भयो,
हाते औजार यो विदेशबाट आएको।
कति वर्ष भइसक्यो
यो कति वर्ष भयो गाइस यो भन्नुपर्दा चाहिँ कसैले युज गर्नु नजानेको, यो स्टार्टिङ चाहिँ मैले युज गरेको, त्यहाँदेखि अहिले त सबैलाई सजिलो
अच्छा,
अब
भएछ।
अब के हो यो?
मैले अचार चाहिँ बनाएको है।
अनि होइन
ल
हो, टमाटरको अचार।
कसैले बनाएको थिएन, मैले काठमाडौँबाट आएर नयाँ मम्मीले ए यो कसैले चलाउँदैन यो फ्याँकिदिनु भन्दा भन्दा यो त यसरी पो चलाउने त मम्मीले ठिकै मैले गरेको, यो भित्रको उयोहरू त्यहाँदेखि पछि बनाएको हो त्यो।
अनि म होइन, म बहिनी आइछु हेर्दाखेरि मैले
ए त्यसरी हल्लाउनु पर्छ।
होइन सुरु चाहिँ मैले बनाइराखेको त्यो उयो नै, यो माथिको त टुटीहरू सबै मैले नै लाएर जोडिराखेको हो।
ल ल एकैछिनमा भएछ।
तर यो अलिक सानो छ क्या है।
अनि मैले अलि हल्लाइनँ नि त अघि, मैले त जानिनँ।
ए त्यसो भए तपाईँले जान्नु भएन रहेछ होइन?
ल आज यो भनेको भेज हो,
तर यहाँ हेर्नु, यो के भन्छ, यो वरिपरि चाहिँ यस्तो छ, तर यो केही नमान्नु होला, यस्तै हो, के गर्नु।
सिस्टमै यस्तै हो।
अब एकछिनमा क्लिन हुन्छ।
अनि यो प्याज हो, प्याज पनि थोरै भएन।
अबुई म चाहिँ धेर भयो भन्दैछु।
यो कोपी चाहिँ फेरि के अरे यति।
अब यति नै।
ल ठिक छ, हाम्रो भेजको ठाउँमा फेरि आउँदैछ
भेजको ठाउँमा चिकन।
चिकन। भरे यहाँ चाहिँ के के खेल्दैछौँ हामी?
अनि तोरी पनि देखाइदिनु न हेर। ए दिदी के भन्छ उयो हाम्रो अर्ग्यानिक तोरी तेल
तोरी। ए यो आफ्नै
करेसाबारीमा फलेको
अर्ग्यानिक हातहरूले पाखुरा चलाएर चाहिँ खेतबारीमा गएर तोरी छरेर उमारेर फुलाएर फलाएर मिलमा लगेको क्लिप पनि देख्नुहुनेछ यो भिडियोमा। यो चाहिँ अघि राति 12 बजीसम्म लाएर यो
तेल हेर्नु
क्लिप चाहिँ मसँग छैन होला, भेनाले भिडियो
तेल चाहिँ
यो
दिनु
म हालिदिन्छु।
चाहिँ यस्तो यो
ल हाम्रो अर्ग्यानिक तेल हेर्नुहोस् है यहाँ कराईमा चट्टो बाफ्रे बाफ्रे
स स स स भन्नु न।
तेरिका दिनेश, आफ्नै अर्ग्यानिक। यो कुखुरा पनि हामीले आफै उत्पादन गरेको गाइस। अनि अरू अरू
हामी त्यस्तो मान्छे हो, हामी आफै उत्पादन गर्ने आफै खाने।
आफ्नै उत्पादनमा विश्वास गर्ने, आफ्नै पसिनामा विश्वास गर्ने होइन भने हेर्नुहोस् गाइस, यो पनि सबै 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 हाम्रै हातले रोपेको धान उत्पादन गर्छौँ। अनि धेरै फलाएर हजुरहरूलाई पनि हामी पठाइदिनेछौँ।
यस
तर म त नदिने है, हामीलाई हामी नै खाने।
ए आउनुहोस् भन्नु न, पठाइ चाहिँ दिनु सकिँदैन, आउनु चाहिँ होस्।
आउनु चाहिँ होस्, आउनुहोस् होइन, आउनु चाहिँ होस्।
धुवा छ यहाँ, के पाएको दिदी? मिठो बनायो त।
मासु
के को
टाउको अघिको
सुँगुरको मासु ए दिदीले बनाउनु हुँदो रहेछ। यहाँ हाम्रो किमा रेडी छ।
अनि अरू हाम्रो के छ?
नलगाऊ है,
हेलो दादा, के गर्नुहुँदैछ?
फुल रोप्दैछु।
दादा एकदम बिजी हुनुहुन्छ। ए मेरो छोरा झन् ज्ञानी, यता फुलमा पानी लाउँदै रहेछ। ओहो कति ज्ञानी छोरा। अनि दादाले चाहिँ यहाँ फुल रोप्नु हुँदो रहेछ। मेरो दादा यति मेहनती। अनि फेरि यता चाहिँ फेरि के कामै पाउनु भएन तपाईँहरूले चाहिँ?
यहाँ नानी हल्लाको नानी सुतेको छ नि।
खोइ नानी देखाउँ त। आम्मा आम्मा, ला कति सानो नानी।
आम्मामामामा कति सानो हात्ती जत्रै।
आम्मामा
ला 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 खोतिर पस्यो।
पसाउनु न एकचोटि भेना कस्तो हुँदो रहेछ।
हेरिँदै पसाएको त दिनेशको सिटी यहाँनिर
अनि के गर्नुभयो?
निकाल्यौँ नि छेलेर।
अह म थिइनँ, म मेरै घरमा थिएँ होला। ल यहाँ दादाको मेहनत के राख्नुभएको छ त्यहाँ? माटो?
माटो नि
आम्मा हेर्नु गाइस यस्तो।
यो पनि मेवाबारीबाट ल्याएको
ला के को माटो ल्याउनु भएको यो? कालो त राम्रो छ त अनि।
ए पुरानो मल।
वा दामी, यत्तिको चाहिँ हुनु पर्यो नि त। यो गोदावरी फुल होइन? यहाँ हेर्नु तपाईँको के भन्छ बुढा यस्तो के भन्छ मेहनती हुनुहुन्छ, देख्नुभयो?
कसले गर्दा? मैले गर्दा।
खोइ तर दादा पहिलेदेखि नै मेहनती नै हुनुहुन्थ्यो जस्तो लाग्छ।
मैले गर्दा। यहाँ हेर्नु।
होइन दादा भन्नु त,
यो चाहिँ तपाईँले ठगेको कारणले गर्दाखेरि दाइले गर्नु बाध्य पर्नु भएको हो त।
भन्नु त भेना। लाइन आयो। ओहो लाइन आयो गाइस। बाउलीलाई त गरम।
12 घन्टाको लाइन आयो गाइस।
फाइनली लाइन खै यहाँनिर फ्रिज खोल्दा न थाहा हुन्छ। ओहो आएछ।
आइसक्यो त बल्ल त। मैले थाहा पाएको
ल फाइनली गाइस हाम्रो लाइन आयो। अब चाहिँ अब मोमो बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् अहिलेको मौसम यस्तो छ, शीतल पनि भइरहेछ।
किन भाइ
मोमो बनाउने, मोमो बनाउने।
बत्ती पनि आयो गाइस, बत्ती आयो आज 12-14 घन्टापछि बत्ती आयो आज।
यस
thank you लाइनम्यानलाई अनि गभर्मेन्टलाई।
यहाँनिर यो कस्तो कस्तो राम्रो क्या, कति राम्रो है।
यो चाहिँ उयो जस्तो छ त,
यो फुल्छ नि पछि।
यो चाहिँ नि के को बोट छ जस्तो छ भने नि बदामको बोट जस्तो छ।
वाह ला बदामको बोट मैले देखेकै छुइनँ।
ए
वा यो दामी के हो? What is this?
This is a chocolate.
This is chocolate.
यति
वामै मुखमा खायो।
मैले त त्यो केरातिर लिएको छुइनँ है मुना।
अनि हेर्नुहोस् गाइज, अहिले ग्यास सर्टेज छ, हजुरहरूलाई थाहा छ, तर मेरो माइती घरमा एकदम राम्रो छ। यस्तो राम्रो चुल्हा दिदीले
हाम्रोमा अर्ग्यानिक ग्यास,
सर्टेज छ, राम्रो छ अरे।
चुल्हा बनाउनु छ होइन? यो चुल्हा राम्रो छ, सर्टेज भए पनि नो प्रब्लम,
ए ए
हामीलाई टेन्सन छैन।
टेन्सन छैन, अर्ग्यानिक।
ग्यास नभएर के भयो हामीलाई भाइ,
अन्त बाल मतलब नो प्रब्लम,
हाम्रो अर्ग्यानिक। उहिले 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 यो सृष्टि हुँदा फेरिदेखिको हाम्रो अर्ग्यानिक छँदैछ छँदैछ।
अर्ग्यानिक ग्यास होइन? यस यतिको चाहिँ हुनु पर्यो नि त है भेना।
ए यतिको त होइन, अझै हुनुपर्छ।
के भन्छ वास्तवमा गाउँघरमै चाहिँ।
वास्तवमा त यही हो, अर्ग्यानिक यही हो।
यस
यो अर्ग्यानिकले कहिले पनि धोका दिँदैन।
अब सहर बजारमा कि इलेक्ट्रोनिक चुल्हा चलाउन, इलेक्ट्रोनिक चुल्हा पनि बत्तीले धोका दियो भने छैन, बुझ्नुभयो?
बत्ती छैन भने काँचै हो, काँचै।
यस
हामी त केही हामी यहाँ किन्न पाएन भने नि हाम्रो उत्पादन हर कुरा छ। उता देखाइदेऊ।
यस वा ओ मैले पनि सोचिरहेको थिएँ, यहाँ हेर्नुहोस् मकै गाइस, यहाँनिर झन्डै मेरो भ्लगै ऊ भएछ नि त।
हामी भोग्ने प्रतिमाको अफ भयो,
अनि यहाँ हेर्नुहोस् झन् अर्ग्यानिक, यहाँनिर हाम्रो भकारी यहाँसम्म छ। यहाँ हेर्नुहोस् धान।
अफ भयो ब्लग बनाएको नि हो। यो बिना उसको सम्भवै छैन नि।
अनि यो त चाहियो मेरो इम्पोर्टेन्ट।
प्रतिमालाई आवश्यक परेको यो अब
यस यो तर बत्ती आयो, नो प्रब्लम। यो चाहिँ मेरो मुटु हो, यो फोनको मुटु हो क्या बेना, बुझ्नुभयो?
हो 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 हो।
यो छैन भने छैन, फोन लड्यो टेबलमा बिहोस्, मऱ्यो कि बाँच्यो थाहा छैन। यहाँ दिदी चाहिँ एक्लै गरेको गरेकै हुनुहुन्छ।
उसलाई रिस विषय छैन। म चाहिँ अब बिचारी चलो,
अब चाहिँ पड्किने बेला भयो, अब चाहिँ
होइन हौ, बेथा लाग्ने।
अब म चाहिँ बिचारी चल्यो।
बेथा लाग्छ त।
अहिले एउटा नानी जन्मिन्छ नि बेथा लाग्यो भने फेरि।
तिमीले लेखेको सामानहरू लेखिसकेँ मैले। त्यो यस्तो म त्यसरी ल्याएँ।
म भन्दैछु नि, अब चाहिँ त।
अब व्यथा चल्छ हेर्नुहोस् है गाइस यहाँनिर।
अब त लाग्नु आँटेको छ होइन त्यो कति ल्याउनु आयो देखाउँछु। फोकस
के पो
केही भन्नु सक्नुहुन्छ कि?
बोजिदिनु।
अब भिडियोको अगाडि त केही भन्नु पाएन नि त।
भोलि ल्याउनु। अहिले मलाई अफलाइनमा भन्छ, क्यामेरा पछाडि मलाई यस्तो यस्तो छ नि मेरो
यहाँ त क्यामेरा पछाडि हौ।
पर्दा पछाडि यस्तो भन्छ नि मलाई गाइस, के गर्नु र,
रुनु न एकचोटि।
उसलाई दोष दिनु हुँदैन, आफूले आफूले धन्य छ भनेर है।
यस्तो हुन्छ।
तर
यहाँ हेर्नुहोस् गाइस हाम्रो हालत यहाँनिर। आम्मामा आम्मामा, हेलो हेलो, यहाँ हेर्नुहोस्।
कता के गर्नु भएको त्यो चाहिँ? के
ए आगो बलेछ त ल।
भिडियो क्यामेराम्यान रे अलग्गै बसिरहनु भएको छ भिडियो खिचेर।
होइन क्यामेरा त उल्टो छु नि त म।
बल्ल आगो बलेछ त अनि।
उहाँहरूले थाहै छैन,
आमा यस्तो धुवा हेर्नु, राम राम तुलसीलाई
यहाँ हेर्नुहोस् है गाइस, यहाँ अर्ग्यानिक चुल्हा त भनौँ, यहाँ मान्छेको आँखा पाकेर।
तर यस्तो हुँदैन।
यस्तो भने त मोमो नखाऊ है।
आया दादा बस्नु न, हालत।
क्यामेराहरू त सबै तान्यो नि अब।
ल हेलो हेलो, स्वागत छ सबैजनालाई हाम्रो फेरि।
स्वागत छ है मेरो भ्लगमा पनि हजुरहरूलाई। प्रतिमा लिम्बू छेत्री युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु, लाइक गर्नु।
कमेन्ट गर्नु,
कमेन्ट गरिदिनु होला, कति मोमो खाएको भनेर त नभनिदिनु होला प्लिज।
तर धेरै भयो हामीले खानु त।
मेरो भ्लगमा चाहिँ खालि मोमो बनाएर खाएकै मात्र आउँछ, के गर्नु अब हामीलाई मन पर्दैन, यही हो।
अगाइयो अनि हातमा
यहाँ
सधैँभरि फुल फुल्छ
मोमो खान नपाएर ढिलो भएर
देख्नु हुँदैछ गाइज,
माया नै हो सुनको गजुरा,
मान्छे त देख्नु हुँदैछ कि धुवाले? अहिले मात्र देखेँ मान्छे अलिक।
सुनको गजुर कस्तो रे?
कस्तो अरे?
सुनको गजुर गरी पठाएको
सुनको गजुरा सुन दसैँ।
ए दुईटा हुन्छ यस्तो, एउटा देखे यस्तो
भेनै मान्छे नेगेटिभ भएपछि।
होइन, एउटा मात्रै गजुर हुन्छ कि भनेर।
यहाँ हेर्नुहोस् न,
बरु डाइरेक्ट भन्नु न यसो गर भनेर।
ल
यहाँ हेर्नुहोस् है गाइस, यस्तो छ यहाँ अर्ग्यानिक चुल्हाले त। यहाँ भेनालाई छिटो गर्नु भनेको के यस्तो, हामीलाई मात्रै गाली गर्नुहुन्छ त भन्दै।
यस तिमी बिहानको 10 बजी बोलाएको मान्छे आउँछौ बेलुकाको 10 बजी, अनि के यस्तै त हो नि
ए सरी ल गाइस, मैले आएर सब रेडी गरेको।
गर्छौ तिमीले।
यहाँ हेर्नुहोस् मोमो टाँसेर यस्तो बिजोग भयो
ला यो त को अल्छेले चुला चाहिँ यसो गरेको भएकोमा
चुला।
यस्तो चाहिँ हुँदैन है यो चुला चाहिँ।
यो चुला
ए
अचारको बनाएको
यहाँ हेर्नुहोस् है गाइस, कसैलाई टेन्सन छ, अचारको लाइन आयो।
पहिला
आम्मामा, अब त 15 घन्टा पछाडि आयो है गाइस।
लास्टै पातला भयो के हो?
आयो मेरो पेट दुखेको पनि निको भयो।
जुसी छ हौ बुढा, जुसी छ मोमो, जुसी छ।
कहिले बनाइसक्नु नि भगवान्, आफू चाहिँ पेट दुखेर ढल्ने बेला भइसक्यो।
कसरी लाइन आएपछि हेर नि त्यहाँ।
टाइम गयो, अहिले कति बजे हेर्नु न टाइम एकचोटि भेना।
यति
10 5 5।
के हो?
यहाँ दादा चाहिँ गर्नुहुँदैछ।
5 5 बजी
पाको पाको
आज उयो च्यालेन्ज गर्ने भनेको 10 11 बज्नु आँट्यो, त्यही भएर नगर्नेको।
10 साढे भयो, कोही के दुख्ने कोही के दुख्ने।
यहाँ दादाले भनिसक्नु, ल दादाले नै सायद जित्नु पनि हुन्छ है। हो 100%।
त्यो त
होइन दादा खत्रै हुनुहुन्छ। खोइ अनि यता हाम्रो सर अझै सुत्नु भएको छैन। अनि हाम्रो मोमो कति भयो दिदी देखाउँ त।
अघि सर त मोमो पो खाँदो रहेछ यत्रो प्लेटमा।
यहाँ एक, त्यहाँ अनि कता कता छ हाम्रो मोमो? आम्मामामामामा, यहाँ एक भाँडा, आम्मामामा, यहाँ राम राम राम।
हाल्लै हाल्लै
के हो के, what is this, what is this? के हो, कहिले खाइसक्ने यत्रो मोमो?
गाह्रो छ मोमो पनि खानु।
होइन सर, यस्तो
खानुहोस् न, खानुहोस्,
खानु
खान्न,
यसरी हो खानु न खानु।
रोको जरा यो मुना यो हाल न यो मम्मीलाई।
सबर करो।
अघि आधी भइसक्यो।
खतरा हुनुहुन्छ नि त हाम्रो भेना,
के छ नि अघि नठोकाउ भनेको बाटोमा
खतरा हुनुहुन्छ नि गाइस। भन्नुहोस् त अनि टेस्ट भन्नुहोस् एकचोटि।
टेस्ट त अघि मैले
ल चेस गर्नु त, चेस।
ल
ठोकाउन।
छिटो नगरौँ न खानामा चाहिँ। कस्तो छ लु भन्नुहोस् अब।
आहा, मुख पो बिगारेर त बिगार्नु भयो त नि, बिगार दामी।
टेस्ट चाहिँ मैले अघि
आँखा उघार्दा मात्रै थाहा हुन्छ र नि त टेस्ट चाहिँ।
तिमी गरेर उघार्दा।
दामी छ।
भेनाले त अघि कति
तर आज धेरै मिठो भएको छ।
अचारमा अलिक नुन चर्को छ कि हो?
आमामामा, हाम्रो नानी त
मम्मी ऊ एक निन्द्रा पुऱ्याएर पनि आइसक्नु भयो।
अरूलाई
अचार बसेर
यो खानुहोस्।
दिने।
अचार खाउ न।
हो ल, अब चाहिँ खाइमै गाइस हामी। खोइ अब तपाईँहरू
हामी त के गर्नु, अरूको मुख भुडाएर भुँडी भुडाएर मात्रै खाने हो।
नारायण।
यो कसको गाह्रो।
यतिको संस्कार हुनुहुन्छ।
उसले।